युद्धका क्रममा यातना भोगेका, बन्दी जीवन बिताएका, मुद्दा खेपेका, घरबारविहीन भएका, विस्थापित भएका, अझ डरलाग्दो भनेको त बलात्कृत भएर यातना भोग्नु परेका झन् ठुलो त्यो जुन समस्याहरू छ ती सबै कुराहरूलाई समाधान गरिनुपर्छ। यो देशमा सुरक्षाको अनुभूति एउटा नागरिकलाई हुन सक्ने स्थिति बनेन। म सुरक्षित छु यो देशमा भन्न सक्ने भएन। देश एकदम झन् अप्ठ्यारो स्थितिमा गयो। एउटा सत्तामा छ त्यो सरकार, भोलि प्रतिपक्षमा त्यसले फेरि अहिले उठाउने कुरा उसले उठाउँछ, फेरि उसले उठाउने उसले उठाउँछ। शान्ति प्रक्रियाका तीनटा महत्त्वपूर्ण विषय हुन्। संविधान निर्माण भइसक्यो, सेना समायोजन चाहे विवाद भए पनि भइसक्यो, अगाडि बढिसक्यो, र तेस्रो विषय युद्धका क्रममा अथवा जनयुद्धका क्रममा अथवा सशस्त्र युद्धका क्रममा मानवाधिकारका गम्भीर उल्लङ्घनका विषयहरूलाई सम्बोधन गर्ने विषय थियो। आयोग बनाएर जुन कुरा विस्तृत शान्ति सम्झौता र संविधानमा उल्लेख गरिएको थियो त्यो कुरा बाँकी भयो। कहिलेदेखि बाँकी भयो? 2052 सालदेखि यसलाई गर्ने भनियो। 52 सालदेखि आज 30 वर्ष भयो। 62 सालमा 63 सालमा विस्तृत शान्ति सम्झौता गरियो, त्यसदेखि आज लगभग 20 वर्ष भयो। कानुन बनेको 71 सालमा हो, 2071 सालमा वैशाखमा। अहिले भर्खरै अस्ति 81 साल, अस्ति चाहिँ 81 साल भदौमा गएको भदौमा बन्यो। 10 वर्ष फेरि 10 वर्षपछि फेरि कानुन बन्यो र त्यो कानुन अहिले बन्नु त बन्यो, तीनचोटि संशोधन भयो, दुईटा आयोगहरू बने। अहिलेको आयोग तेस्रो आयोग हो, तेस्रो आयोग बन्दैछ, अहिले तेस्रो आयोग बनिरहेछ। र तेस्रो आयोगलाई पनि पीडितहरूले सहस्र ढङ्गले स्वीकार नगरेको अवस्था छ, बडा अप्ठ्यारो स्थिति छ। पीडितहरूका थुप्रै प्रेस वक्तव्यहरू आइरहेका छन्, हामीले यसलाई मानिरहेका छैनौँ भनेर आइरहेछन्। र वास्तवमा पीडितहरूले नमान्नु पार्ने कारण के हो भनेर पीडितले उठाउँदै आएका विषयवस्तु के छ भने, यसले आयोग बनाउँदाखेरि सरकारले पीडितसँग परामर्श नै गरेन, पीडितलाई बेमतलब गरेन, सिफारिस पनि प्रक्रिया अनुसार गरेन र 70 साल पुस 18 गते भएको सर्वोच्च अदालतको फैसला र 2064 साल जेठ 18 गते भएको फैसला अनुसार सर्वोच्चले के भनेको थियो भने आयोग बनाउँदाखेरि, कानुन बनाउँदाखेरि पीडितहरूको सहमति लिनु है भनेर भनेको थियो। तर त्यो सहमति पनि लिएन, हामीलाई त मतलबै गरेन। भनेपछि पीडित केन्द्रित भनेर आयोग बनाउने, कानुन बनाउने, पीडित केन्द्रित भन्ने भन्दाखेरि अन्तर्राष्ट्रिय व्यक्तित्वका, अन्तर्राष्ट्रिय इन्स्टिट्युसनका अगाडि पनि त्यो भन्ने, सारा संसारलाई देखाउन, तर पीडितलाई बेमतलब गर्ने र पीडितहरू जो छन् उनलाई यो आयोगले मेरो लागि काम गर्छ भन्ने कुराको अपनत्वको अनुभूति दिलाउन नसक्नु। हामीलाई त्यो अपनत्वको अनुभूति छैन। यो आयोगमा बस्ने मान्छेहरूले यो आयोगले हाम्रा विषय सुन्ला भन्ने कुराको अपनत्वको त्यो कुरा किन छैन भने विगतमा दुईटा आयोगले जे गर्यो, जसरी यी आयोग बनाइएका थिए, अहिलेको आयोग त्योभन्दा पनि माथि छैन। त्यही खालको त्यसको निरन्तरता भावनाले यो आयोग पनि विगतकै जस्तै हुनसक्छ। त्यसैले हामीलाई मतलब गरेन, हाम्रो अपनत्व हुने भएन, हामीलाई यसप्रति विश्वास छैन भनेर पीडितले भनिरहेको अवस्था छ। यो परिस्थितिमा जुन यो स्थितिमा आयोग बनेको छ, यसमा एउटा ठुलो च्यालेन्ज छ। अब यो कसरी किन च्यालेन्ज भयो, यो कसले गर्दाखेरि यस्तो भयो भन्दाखेरि पीडितले उठाएका तीन चारवटा कुरा हुन्। नम्बर 1, बेपत्ता योद्धाहरू जो नागरिकहरू छन् तिनलाई यथाशीघ्र सार्वजनिक गरिनुपर्छ भन्ने महत्त्वपूर्ण विषय हो, एक नम्बर। दोस्रो विषय हो, बेपत्ता पारिएका मान्छेहरू, व्यक्तिहरू र मारिएका जो शहीद भएका छन् तिनको योगदान जुन छ यो देशको परिवर्तनमा, त्यो योगदानलाई राज्यले संस्थागत गर्नुपर्छ भन्ने कुरा दोस्रो विषय उनले उठाएको पीडित परिवारले। तेस्रो विषय भनेको जुन पीडित परिवार छन् तिनको गार्जियनसिप राज्यले लिनुपर्छ, अभिभावकत्व राज्यले लिनुपर्छ भन्ने तेस्रो विषय हो। चौथो विषय भनेको घाइते अपाङ्गताको उपचारको विषय हो। पाँचौँ विषय भनेको युद्धका क्रममा यातना भोगेका, बन्दी जीवन बिताएका, मुद्दा खेपेका, घरबारविहीन भएका, विस्थापित भएका, अझ डरलाग्दो भनेको त बलात्कृत भएर यातना भोग्नु परेका झन् ठुलो त्यो जुन समस्याहरू छ ती सबै कुराहरूलाई समाधान गरिनुपर्छ भन्ने कुरा नै पीडितले उठाएका, निरन्तर उठाउँदै आएका कुराहरू हुन्। यी कुराहरू कानुन र आयोग बनेर कामकाजी भएर समाधान हुनुपर्थ्यो। आज 30 वर्ष भयो 52 सालदेखि र शान्ति सम्झौताको 20 वर्ष र कानुनै बनेको र आयोग बनेको पनि करिब 10 वर्ष भयो, हुन सकेन। संविधान बनेको पनि 10 वर्ष भयो।
संविधान बनेको 10 वर्षमा पीडितले मात्रै होइन, यो देशको नागरिकले कस्तो अनुभूति गर्यो त? कस्तो अनुभूति गर्यो भने यो देशमा सुरक्षाको अनुभूति एउटा नागरिकलाई हुन सक्ने स्थिति बनेन। म सुरक्षित छु यो देशमा भन्न सक्ने भएन। देश एकदम झन् अप्ठ्यारो स्थितिमा गयो। देश त हिजो सामन्तहरूको कब्जामा थियो, अहिले त्यो सामन्तलाई ढाल्न सफल भयो युद्ध र आन्दोलनबाट। त्यसलाई चाहिने त्यो राज्य सत्ता त गयो, तर अर्को राज्य सत्ता आयो दलाल, त्यो पनि दलाल पुँजीवादको राज्य सत्ता आयो। अहिले यो देशको सरकारमा सत्ता छैन, यो देशको सत्ता भनेको दलाल पुँजीवादमा छ। यो देशमा बसेका सरकारका प्रधानमन्त्री हुन्, पार्टीका अध्यक्ष सचिवहरू होलान्, पद होला, संवैधानिक अङ्गका मान्छेहरू होलान्, तर सत्ता साँच्चीकै नेपाली जनतामा छैन। नेपाली जनताले निर्वाचन गरेका त्यो संस्थामा सत्ता नभएको अनुभूति भइरहेको छ, किनभने सत्ता अहिले दलाल पुँजीवादको हातमा छ। त्यसकारण अहिले नेपाली जनताको हामी सबैको अन्तर्विरोध, मूल अन्तर्विरोध भनेको दलाल पुँजीवादसँग हो भन्ने यो सन्दर्भ पनि योसँग जोडिन्छ। किनभने अहिले देशका मुख्य रूपमा जसले पनि जे जे भन्ने टिका टिप्पणी गर्ने, देशमा सरकारमा भएका दुईटा दलहरू त्यसका नेताहरू समीकरणमा, प्रतिपक्षमा भएको दल, यी तिनटा दलका नेता र यी दलहरूप्रति पिपुलले प्रश्न उठाएको उठाए उठाएको उठाएछन्। यो शान्ति प्रक्रिया भनेको राजनीतिक विषयवस्तु हो, यो बिल्कुल कानुनी विषयवस्तु होइन। कानुनी विषयवस्तु पनि हो, अन्तर्राष्ट्रिय सन्धि सम्झौता यस सम्बन्धमा थुप्रै मान्यताहरू छन्, सिद्धान्तहरू छन्, मानवीय कानुनहरू छन्, यी सबै सम्बन्धित छन्। सबै सम्बन्धित हुँदाहुँदै पनि यो देशको यो स्थिति ल्याउनु पनि राजनीतिक थियो, यसको समाधान पनि राजनीतिकभन्दा बाहिर खोज्नु हुँदैन। तर राजनीतिले मात्रै हुँदैन, फेरि सबै कुरा यसमा मिल्नुपर्छ। राजनीति भावनाले यी राजनीतिक तिनवटा पात्रको के स्थिति छ भन्दाखेरि म भन्छु, युद्ध हाँकेको पार्टी र त्यसको नेतृत्वको हैसियत कमजोर भइरहेछ अहिले त्यो कमजोर भइरहेछ। त्यसले चाहेर यो शान्ति प्रक्रिया अगाडि बढ्न सक्ने स्थिति छैन। युद्ध हाँकेको पार्टी र त्यसको नेतृत्वको हैसियत कमजोर भयो। दोस्रो, युद्धका बेला सरकारको सेनाको प्रहरीको सुरक्षाकर्मीको बन्दुक चलाएर मान्छे मार्ने, आतङ्कित पार्ने, सारा मान्छेलाई बेपत्ता पार्ने, बढीभन्दा बढी चाहिने उद्वेलित गराउने र युद्धलाई साँच्चीकै एकदम डरलाग्दो स्थितिमा पुर्याउने त्यो बेलाको सरकार जुन थियो, त्यो सरकारको नेतृत्व गरेको पार्टी अहिले समीकरणमा छ नि, त्यसलाई भए पनि ठिकै नभए पनि ठिकै भन्नेको बिचको दोधारको स्थितिमा छ। किनभने उसका त सेना र प्रहरीहरू सुरक्षाकर्मीहरू बढी सम्बन्धित हुन्छन्, हामीलाई र हाम्रो पार्टीलाई केही फरक पर्दैन भन्ने ढङ्गले बिचबिचको कुरा गरिरहेछ। अब रह्यो तेस्रो पार्टी, जुन अहिले सरकारको प्रमुख छ, त्यो पार्टी र त्यसको प्रमुखले सबै ठाउँमा सार्वजनिक रूपमा के कुरा गरिरहेछन् भने युद्धमा त हामी चोखै हौँ, मान्छे मार्ने कि त युद्ध घोषणा गर्ने हो कि त सरकार चलाउने हो, हामी त त्यो थिएनौँ भनेर जुन खालको भन्ने र जनयुद्धलाई यो त आपराधिक क्रियाकलाप र कारवाही थियो, म त चोखै हुँ भन्ने किसिमका उद्गार सरकार प्रमुखबाटै हुँदाखेरि शान्ति प्रक्रियाको महत्त्वपूर्ण जिम्मेवारी लिएको सरकारको प्रमुखको नै यो खालका अभिव्यक्तिहरू आउँदाखेरि पीडितहरूलाई र आम जनतालाई, सरकारवाला पक्षलाई कसैलाई पनि ग्यारेन्टी बनाएको छैन कि यो आयोग पनि कामकाजी हुन्छ, यो यी राजनीतिक यी दलहरूले चाहिँ यसलाई साँच्चीकै निष्कर्षमा पुर्याउँछन् भन्ने किसिमको अनुभूति हुन सकेको छैन। सरकारका क्रियाकलाप, सरकार प्रमुखका बोली व्यवहारहरू नै के भनेदेखि सशङ्कित देखिएका छन् उसले। र यो सरकार र यो सरकारको पार्टी र पार्टीसँग सम्बद्ध केही एनजिओ आइएनजिओ र पार्टीका मान्छेहरूले यसलाई नेपालमा सफल हुन दिनु हुँदैन, यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अन्तर्राष्ट्रियकरण गर्दाखेरि त्यस बेलाको सरकार र त्यस बेलाको युद्धको प्रमुखलाई नै अन्तर्राष्ट्रिय रूपमा उभ्याउनु पर्छ भन्ने किसिमको अभिष्ट, त्यो खालको सोचबाट अहिलेको सरकार र सरकारको प्रमुख र त्यसको पार्टी साँच्चीकै चाहिँ के भनेदेखि लागेको देखिन्छ। हेर्नुहोस्, हो यही विषय हो अहिले शान्ति प्रक्रियालाई रोक्ने। जसले जहाँसुकै खोजोस्, जसले जहाँसुकै भनोस्, अहिले यो शान्ति प्रक्रियालाई अट्काउने विषय भनेकै सरकार हो, यसमा कुनै दुविधा छैन। किनभने संविधान बनेको 10 वर्ष भयो। हेर्नुहोस्, अहिलेको संविधानले व्यवस्था गरेको राजनीतिक पद्धति पनि फेल भइसकेको मलाई अनुभूति भइरहेछ। किनभने संसद फेल भइसक्यो, दुई दुईचोटि संविधानमा विघटन गर्नु हुँदैन भन्दा भन्दै दुई दुईचोटि विघटन गरिदिए। हेर्नुहोस्, संसदले कानुन बनाउनेतिर कहिल्यै ध्यान गएन, बरु सरकार ढाल्नेतिर ध्यान छ, बनाउनेतिर ध्यान छ, जहिले पनि के भनेदेखि योतिर ध्यान भए हुनाले यो चाहिँ के भनेदेखि संविधानको व्यवस्था जुन संसद थियो, प्रतिनिधि सभा थियो अथवा त्यो छ, त्यो असफलको स्थितितिर गइरहेछ। यसको ध्यान त्यहाँतिर जान्छ। यसले के गर्यो? यसले एमसिसीलाई पास गर्यो, जसलाई पास गर्नुपर्ने संवैधानिक बाध्यता र प्रावधान छैन। तर यसले कर्णाली हाइड्रो पावर जो 139 अरबको त्यसलाई पास गर्ने ठानेन, जो संविधानमा पास गर्नुपर्छ भन्छ। तर एमसिसी जम्मा 50 अरबको प्रोजेक्टलाई हत्तपत्त पास गर्यो। हेर्नुहोस् है, यसले त्यसकारण यो संसद पनि दलाल पुँजीवादबाट निर्देशित छ भन्ने कुराको अनुमान सहज गर्न सकिन्छ। अब रह्यो सरकार, सरकार कठपुतली भएको छ। संवैधानिक अङ्गका प्रमुखहरू जो अख्तियारदेखि लिएर मानवाधिकार आयोगदेखि लिएर सबै प्रमुखहरूको नियुक्ति संवैधानिक परिषदले 6 जना सदस्यले बहुमतले गर्छन् होइन, सहमतिले गर्छन् भन्ने थियो सर्वसम्मत। तर आफूलाई त्यो नियुक्ति गर्न हुटुटी जागेपछि उनले के गरे, त्यसलाई चाहिँ के भनेदेखि संसद खुसुक्क त्यसलाई चाहिँ स्थगित गरेर संसद नभएको बेला पारेर अध्यादेश ल्याएर 3 जना, त्यो पनि आफू र आफ्नै पार्टीको मान्छे त्यहाँ चाहिँ के भन्छ त्यसको एकजना सदस्य हुन्छ, त्यो दुईजना बसेर संवैधानिक अङ्गका नियुक्तिहरू गर्न उनी चाहिँ सफल भए, जसको बारेमा अदालतमा प्रश्न उठेको छ। अदालतमा मुद्दा भएका मान्छे हुँदाहुँदै अहिले चाहिँ तिनले न राजीनामा दिएका छन् न केही गरेका छन्। अब उनको कार्यकाल पुरा हुन लाग्यो, अब सर्वोच्च अदालतमा मुद्दा पेशीमा जाला र भन्ला कार्यकाल पुरा भइसक्यो, यसको प्रयोजन सिद्धिसक्यो, रिट खारेज हुन्छ। अब के अर्थ रह्यो? यस्तो किसिमको देशमा हामी बसिरहेछौँ। त्यसकारण अदालतभित्रका विकृति र विसङ्गतिहरू पनि व्यापक छन् भन्ने कुरा स्वयं अदालतले निकालेको प्रतिवेदनमा त्यो कुरा उल्लेख छ। आज जनतालाई न्याय महँगो भइरहेको अनुभूति भइरहेछ, पहुँच भइरहेको स्थिति छैन। त्यसैले गर्दाखेरि यो संविधान र संविधानले व्यवस्था गरेको जुन पद्धति हो त्यो असफलतातिर जाँदैछ। त्यसलाई दलाल पुँजीवादले आफ्नो मुठीमा र आफ्नो कब्जामा लिएको स्थिति छ। यो स्थितिमा फेरि पुराना शक्तिहरू जसलाई नेपाली जनताले फालेका थिए तिनीहरूले बाटोमा चाहिने के भनेदेखि नारा जुलुस गरिरहेको स्थिति छ। जहाँ यिनै तीन दलप्रति वितृष्ण जाएका मान्छेहरू पनि यिनीहरूको त विरोध यसरी गर्नुपर्छ भन्ने ढङ्गले ढुङ्गामुढा गरिरहेको स्थिति छ। यो डरलाग्दो स्थिति छ। त्यसकारण यो कुरा पनि सबैले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। हो, यसरी राजनीति अगाडि बढ्या हुनाले शान्ति प्रक्रियालाई हल गर्ने कुरो राजनीतिको एक नम्बरमा परेन। यो कहाँ पर्यो भने सरकार ढाल्ने र राख्ने कुराको तासको तुरुप हुकुमको एक्का भयो यो। अनि एउटा सरकारमा जान्छ, तपाईँको एउटाले म त तँलाई यही देखाएर ठिक पारिदिउँ भन्छ। हेर्नुहोस्, त्यसकारण यो हुकुमको एक्का बनाएका छन् शान्ति प्रक्रियाको विषयवस्तुलाई राजनीतिक दलका नेताहरूले। यो गलत भएको छ। यसले पीडितप्रति चाहिने कुठाराघात भएको छ। पीडितहरूको विचारमा यिनीहरू लात हानेका छन्। त्यसैले पनि पीडितहरू यसका विरुद्ध उठिराखेको स्थिति छ। यो अहिलेको स्थिति हो। त्यसकारण शान्ति प्रक्रियाको विषय यति राखेँ मैले। अब अर्को, अदालतले यसलाई कसरी हेर्यो? जस्तो हिजो अस्ति पनि एउटा फैसला भयो भन्ने आयो। त्यो फैसला कस्तो भएको छ, के भएको छ, खालि खालि चाहिने के अनलाइनमा रिट जारी भनेर देखियो, त्यति मात्रै देखियो, के भएको थाहा छैन। तर जे होस्, यसको परिणाम के हो भने रिट निवेदकले यसमा मुद्दा अनुसन्धान हुनुपर्छ भन्ने माग थियो, तिम्रो त्यो माग पुरा हुन्छ, अब अनुसन्धान हुन्छ भन्ने नै हो, रिट जारी हुन्छ भनेको अर्थ त्यही हो। त्यसमा के आउला अरू मलाई थाहा छैन। हेर्नुहोस्, अदालतका पनि डबल स्ट्यान्डका कुराहरू छन्। यसभन्दा पहिला भैरवनाथगञ्जमा 49 जना मान्छेहरूलाई जिउँदै चाहिने अथवा मार्यो, बेपत्ता पार्यो भन्ने विषयमा राजु बस्नेत भन्ने एकजना मान्छे त्यसको जिम्मेवार थिए, सेनाको मान्छे, उनको विरुद्धमा उजुरी पर्यो। राष्ट्रिय मानवाधिकार आयोगले यी मानवाधिकार उल्लङ्घनकर्ता हुन्, यिनलाई सरकारले विभागीय कारवाही गर्नु र चाहिने सेनाबाट चाहिने यिनलाई अब तुरुन्त निलम्बन गर्नु, विभागीय कारवाही गर्नु भन्यो। तर उल्टै जनयुद्धबाट आएका एकजना प्रधानमन्त्री थिए त्यसबेला, ती प्रधानमन्त्री तिनले के गरिदिए भने यिनको बढुवा गरिदिए। यिनको बढुवा गरे, हेर्नुहोस्, बेपत्ता पार्ने राजु बस्नेतलाई बढुवा गरिदिए त्यस बेलाका प्रधानमन्त्री, मलाई लाग्छ बाबुराम भट्टराई थिए। बढुवा गरेपछि तिनको बारेमा सर्वोच्च अदालतमा पीडितले मुद्दा दिए। प्रष्ट सैनिक ऐनमा लेखेको छ, बेपत्ता पार्ने कार्य गर्ने मान्छेलाई बढुवा गर्न हुन्न। बेपत्ता पार्ने कार्य गरेको हो भन्ने कुराको पुष्टि राष्ट्रिय मानवाधिकारले गर्यो। राष्ट्रिय मानवाधिकार आयोग त्यसको अथेन्टिक इन्स्टिट्युसन संस्था हो, त्यसले कारवाही गर भन्यो गरेन, गरेन भने आफै मानवाधिकार आयोगले कारवाही गर्ने हैसियत राख्दैन। मुद्दा पर्यो, मुद्दा पर्दाखेरि यही कुरा उठ्यो र सर्वोच्च अदालतले भन्यो यो विषय शान्ति प्रक्रिया हो, त्यसकारण यसलाई शान्ति प्रक्रियामा हालिदिनुपर्छ भन्यो, त्यसको बढुवालाई यथावत राख्यो। हेर्नुहोस् एउटा फैसला। डेकेन्द्र जुन पत्रकार हुनुहुन्थ्यो, डेकेन्द्रलाई मारेको केसमा पनि मुद्दा पर्यो जिल्ला अदालतमा। मुद्दा पर्दाखेरि त्यो त शान्ति प्रक्रियाको विषय हो, त्यो अहिले जिल्ला अदालत होइन, शान्ति प्रक्रियाबाट हेर्नुपर्छ भन्ने कुरा सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चमा मुद्दा पर्दाखेरि सर्वोच्च अदालतले त्यसमा के बोल्यो भनेपछि अहिले टिआरसी नै गठन भएको छैन, मान्छे रेगुलर कोर्टमा नगएर के गर्छन् त अन्याय भइसकेपछि। त्यसकारण भोलि टिआरसी पनि जे होला होला, अहिले टिआरसी नबनिएको हुनाले यो त रेगुलर कोर्टले हेर्छ यो मुद्दा भनेर अहिले त्यही रेगुलर कोर्टले हेरेर कतिलाई सजाय भएको छ। त्यसमध्ये एकजना अरुण भन्ने बमबहादुर खड्का अहिले पनि सुर्खेतको कारागारमा छन्, उनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। हेर्नुहोस्, त्यस्तै गरेर एकजना झलकुमार भगत युद्धका क्रममा बन्दुकहरू ल्याएर बन्दुकहरू आफूले लिएर चाहिँ के भनेदेखि त्यस बेला माओवादीलाई बुझाए र उनले जसलाई बन्दुक दिएका थिए उपराष्ट्रपति भए, मन्त्री भए, उपमन्त्री भए, के के मन्त्री भए, उनले जसको सुरक्षा गरेर रेड स्यालुट गरेर कमरेड भनेर गरेका थिए ती मान्छे प्रधानमन्त्री भए, यो देशका ठुल्ठुला मान्छे भए। तिनको अगाडि त्यहाँ त्यहाँ टुटु गरेर चाहिँ के भनेदेखि अगाडि पछाडि भएर उनी चाहिँ त्यसरी अगाडि हिँड्न थाले। तर त्यो विचार्यो, त्यसले चाहिने सैनिकबाट भगौडा हो यो, हतियार चोरेको भनेर उनलाई जेल राखियो र जन्मकैद गरियो। तिनको हतियार क्यान्टोनमेन्टमा गरियो, तिनको हतियार वैधानिक रूपमा गइसक्यो, बुझाइसके, तर तिनलाई जन्मकैद गर्यो। 5 वर्ष जेल बसेर बल्ल चाहिने यो त साह्रै भयो भनेर सरकारबाट माफी मिनाएको प्रक्रियाबाट उनीहरूले 5 वर्षपछि जेलमा छुटे। त्यस्तै सिंहबहादुर पनि छुटे। त्यस्तै अहिले गणेश बहादुर भन्ने छन्, 5-6 जना अहिले पनि छन्। हेर्नुहोस्, त्यस्ता युद्धमा भएका ज्यादतीलाई ज्यादती गर्ने मान्छेहरू सरकारमा छन्, सत्तामा छन्, प्रतिपक्षमा छन् अथवा सरकारमा छन्। तर त्यो बेला चाहिँ के भनेदेखि कार्यकर्ताको भूमिका खेल्ने मान्छेहरू दुःख पाइरहेछन्। रुकुमको बाफीकोटको एकजना चन्द्रबहादुर शाही भन्ने मान्छेको मलाई याद आयो। 52 सालको चैतमा उनको गाउँमा एउटा गोठ आगलागी भएछ। उनी जनमुक्ति सेनामा, त्यस बेला जनमुक्ति सेना भन्ने थिएन, त्यस बेला जे होस् माओवादीको भूमिगत उसमा टिममा रहेछन्, गाउँ छोडेर अन्तै गएछन्। तर त्यही गाउँको हो भनेर उनलाई पनि त्यो आगलागी, गोठ आगलागी मुद्दामा प्रतिवादी बनाएर मुद्दा हालियो 52 सालमा। र केहीलाई चाहिँ जेल गरियो, केहीलाई सफाइ दिइयो, जेल भएका जेल बसेर आए। तर यिनलाई केही थाहा छैन। जनमुक्ति सेना विघटन भयो, विघटन भएपछि जनमुक्ति सेनाबाट यिनले अवकाश लिए, अवकाश लिएर के के हुन्छ त्यो लिएर गए। गएपछि अस्ति भर्खर आजभन्दा 1 महिना अगाडि उनको घरमा एउटा पुर्जी गयो, तिम्रो नाउँमा 2053 सालमा जिल्ला अदालत रुकुमले गरेको फैसला अनुसार तिमीलाई 10 वर्षको कैदको सजाय गरिएको छ, त्यो सजाय तुरुन्त चाहिँ तिमी आऊ, तिमीले भोग्नुपर्छ भनेर चिठी लेखियो। अब उनी चाहिँ कराउँदै मसँग आए, के हो यस्तो कुरा भनेर। मैले भने टिआरसी छ तिम्रो लागि, जाऊ। तर यस्ता विषयहरू टिआरसीले हेर्दैन। हेर्नुहोस्, त्यस्ता कति छन्, कति आजका दिन पनि रोल्पा, रुकुम, कतिपय पूर्वाञ्चलका जिल्ला सिन्धुली अथवा गोर्खा जिल्लाहरूमा आजका दिनमा पनि ती मुद्दाका चाहिँ के भने सूचनाहरू टाँसिराखेका छन्, मान्छेहरूलाई घरमा बस्न दिइराखेका छैन पुलिसले। हेर्नुहोस् है, हेर्नुहोस्, यस्तो स्थिति छ। त्यस कारण गर्दाखेरि यो जुन सत्य निरूपण तथा मेलमिलाप आयोग हो, दुई दुई आयोगहरू जसरी फेल भए, यो आयोगलाई पनि सरकारले सहयोग नगर्ने, यो आयोगले पनि काम गर्ने वातावरण नबन्ने, पीडित मैत्री हुन नसक्ने र पीडितलाई स्वीकार गर्ने यो आयोग पनि विगतका दुईटा आयोगभन्दा छुट्टै हुन्छ भन्न सक्ने स्थिति छैन। अब रह्यो हिजो अस्तिको मुद्दाको बारे। यो मुद्दाको रिट जारी भयो। हेर्नुहोस्, यो मुद्दाको रिट जारी भएपछि अहिले यसमा के कुरा उठ्या छ भने उसो भए रिट जारी हुन्छ भनेपछि यिनलाई तुरुन्त त अनुसन्धान गर्ने भनेको त पक्राउ गर्ने हो। पक्राउ गर्न बित्तिकै त अनुसन्धान गर्नु पर्यो, बयान लिनु पर्यो, थुनसेक गर्नु पर्यो, बढीमा 25 दिनसम्म थुनामा राख्ने पुलिसले सक्छ। त्यसपछि सरकारी वकिलले मुद्दा लेख्छ र मुद्दा चाहिँ के भनेदेखि जिल्ला अदालत, सम्बन्धित जिल्ला अदालतमा दायर गर्छ। यही प्रक्रिया हो। त्यो प्रक्रिया हुँदाखेरि यो बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगमा तेस्रो संशोधन जुन 2081 साल भदौ 13 गते भयो नि, त्यसमा दुईटा दफा थप्या छ, धेरै थप्या छ, त्यसमध्ये योसँग सम्बन्धित थप्या छ। त्यसमा के भन्छ भने एउटा दफा 29 ख थपेर के भन्छ भने विशेष अदालतको गठन गर्यो। योभन्दा पहिला थिएन। विशेष अदालतको गठन गर्यो। त्यो विशेष अदालतको गठन कसले गर्छ भने नेपाल सरकारले गर्छ, न्याय परिषदले सिफारिस गर्छ, उच्च अदालतका 3जना न्यायाधीशहरू मध्येबाट 3जना, एउटा अध्यक्ष भएको 2जना सदस्य भएको यसले बनाउँछ। त्यो विशेष अदालतलाई बनाइसकेपछि त्यो विशेष अदालतमा अब के पनि भन्छ, मुद्दा सर्ने भन्छ। देशमा रहेका यो युद्धसँग सम्बन्धित अरू मुद्दा होइन, यही अस्ति गरेको फैसला जुन छ त्योसँग सम्बन्धित मुद्दाहरू अब सबै मुद्दाहरू त्यो विशेष अदालतमा सर्नेछन् भनेर लेखेको छ। त्यो सर्ने त सर्ने, त्यसको विधि प्रक्रिया कस्तो हुन्छ भन्ने सम्बन्धमा त्यसको विधि प्रक्रियाको बारेमा सबभन्दा एकछिनलाई मानौँ यो मुद्दा यदि सम्बन्धित जिल्लामा अनुसन्धानमा गयो, अनुसन्धानमा जान बित्तिकै त्यसमा सरकारी वकिल पनि हुन्छ।
अब सरकारी वकिल मार्फत यसको जानकारी महाधिवक्तालाई हुन्छ। महाधिवक्ताले तुरुन्त लेखेर त्यो विशेष अदालतमा पठाउनुपर्छ। तर विशेष अदालत आजका दिनसम्म गठन भएको छैन। विशेष अदालत राजपत्रमा सूचना निकालेर नेपाल सरकारले गठन गर्छ। त्यो विशेष अदालत गठन गर्यो भने महाधिवक्ताले विशेष अदालतमा एउटा चिठी लेख्नुपर्छ, यस्तो मुद्दा यहाँ आइरहेछ, फलानु अदालतले म्याद थप गर्दै अनुसन्धान भइरहेछ, यो फलानु अदालतको क्षेत्राधिकारको भावनाले यसमा चाहिँ यो मुद्दा आयो सर्वोच्चको परमादेश अनुसार, तर यो मुद्दा बेपत्ता पारिएका त्यो जुन ऐन छ त्यो ऐनको दफा 29 ख अनुसार आयोग चाहिने बनेपछि उता जाने भावनाले अथवा आयोग बनेपछि अरे विशेष अदालतमा पठाउनुपर्छ, पठाइदिनु भनेर अदालतलाई चिठी लेख्नुपर्छ। त्यो अदालतलाई चिठी लेखेको 21 दिनभित्र त्यो सम्बन्धित जिल्ला अदालतले त्यो आयोगमा त्यो मिसिल सम्पूर्ण जे जति काम गरिरहेको छ अनुसार पठाइदिनुपर्छ। त्यो पठाइसकेपछि त्यो विशेष जुन अदालत छ त्यो विशेष अदालतले अब फेरि त्यो मिसिल एउटा चिठी लेख्छ, कसलाई लेख्छ? आयोगलाई, फेरि टिआरसीलाई, र लेख्छ के भनेपछि यो विषय त आयो तर साँच्चीकै यो युद्धकालको घटना हो कि होइन, द्वन्द्वमा भएको गम्भीर मानवाधिकारको उल्लङ्घनको घटनासँग सम्बन्धित विषय हो कि निजी र व्यक्तिगत क्रिमिनल अपराधको विषय हो, यो तिमीले अनुसन्धान गरेर छुट्याइदेऊ, छुट्याएर जे हो त्यही कुरा यहाँ सिफारिस गर। यदि मेलमिलाप हुने खालको रहेछ भने कानुन अनुसारै कुनै मिल्दैन, त्यो मिलाप रहेछ भने त्यो पनि लेखेर पठाइदेऊ भन्छ। त्यसपछि त्यसले 15 दिनभित्र यथाशीघ्र छिटो पठाउनु भन्छ। त्यसपछि त्यो पनि उसले लेख्नुपर्छ, अनुसन्धान गरेर त्यो चाहिँ उसले आयोगले ए यो द्वन्द्वको विषय रहेछ हो यो, अब यसमा चाहिँ यो कानुन अनुसार यो मिलापत्र गर्ने विषय पनि रहेछ, पीडित यहाँ आयो, पीडितले स्वीकृति पनि दियो, त्यसकारण मिलापत्रको लागि योग्य छ भनेर फेरि कहाँ पठाउनुपर्छ? त्यो विशेष अदालत। अब विशेष अदालतले फेरि त्यो फर्काउँछ यता, ए त्यो रहेछ, हामीलाई जानकारी भयो, यसको उसो भए त्यहाँ चाहिने सम्बन्धित उसमा आयोगले नै यो मेलमिलाप गराउने क्षेत्राधिकार त आयोगको हो, आयोगले बनाइदेऊ भनेर फेरि अदालतबाट आयोगमा त्यो फिर्ता हुन्छ र आयोगले मेलमिलाप गराउँछ। यदि त्यो निजी रहेछ, व्यक्तिगत अपराधी क्रियाकलाप रहेछ भन्ने किसिमको प्रतिवेदन तयार भयो भने त्यो मुद्दा फेरि जहाँबाट आएको थियो उही अदालतमा, त्यही अदालतमा पठाइन्छ। यदि त्यो मुद्दा अनुसन्धान गर्न लायकको त्यही चाहिने रहेछ भने अनुसन्धान गर्छ आयोगले र अब सिफारिस गरेर फेरि विशेष अदालतमा पठाउँछ मुद्दा दर्ताको लागि, प्रक्रियाको लागि। यो प्रक्रिया कानुनले तोकेको हुनाले यदि यो मुद्दा रिट अनुसार यो मुद्दा अनुसन्धान गर्नु भनेर सर्वोच्च अदालतले परमादेशको आदेश जारी गरेको स्थितिमा अनुसन्धान प्रक्रिया सम्बन्धित जिल्ला अदालतमा सम्बन्धित प्रहरी, सम्बन्धित सरकारी वकिल हुन्छ र त्यो कुरा चाहिँ नै महाधिवक्ताले सम्बन्धित ठाउँमा लेखेर मैले जुन जुन प्रक्रिया भने यही प्रक्रिया अनुसार अगाडि बढ्ने भावनाले यो चाहिँ नै यसरी अगाडि बढ्छ। यसको प्रक्रिया कानुनको कुरा मैले गरेको हुँ, तर यो देशमा कानुनको कुरा टिक्छ र लागु हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। यो देशको संविधान भनेको, यो देशको राजनीतिक पद्धति भनेको संविधान र कानुनमा लेख्ने, लागू नगर्ने राजनीतिक पद्धति हो यो संसदीय पद्धति। उदाहरण दिउँ, निशुल्क शिक्षा हेर्नुहोस् है, भाषा निशुल्क शिक्षा डनहरूले स्कुल चलाएछन्, निशुल्क स्वास्थ्यको हक लेखेकै छ संविधानमा, भाषा निशुल्क स्वास्थ्यको हक, कति महँगो स्वास्थ्य उपचार छ अहिले, डनहरूले ठुल्ठुला अस्पताल चलाएछन्। रोजगारीको एकदमै हक हुन्छ सबलाई भन्छ, खै रोजगारीको हक? आवास नहुनेलाई घर भन्छ, सुकुम्बासीलाई डोजर लगाएर उठाउँछ। संविधानमा भएका कुन चाहिँ नै कुरा लागू भएको छ? 6 जनाको समिति संवैधानिक परिषद नियुक्ति गर्छ भन्छ, पार्टीको एकजना अध्यक्षले मात्रै नियुक्ति गरेर संवैधानिक अङ्गहरू छन्। नैतिकताको आधारमा काम नगर्नु नि, खुरुखुरु काम गरिरहेछन् होइन। रिस उठ्यो भने फलानु तेरो कर्मचारी पक्राउ पर्यो, तँ पनि पक्राउ पर्छ भने फेरि रिस उठ्या मान्छेलाई फेरि त्यो पनि भन्न मिल्छ, जे पनि भन्न मिल्छ। रिस उठेन भने जस्ता पनि हुन्छ। आज एउटा सत्तामा छ त्यो सरकार, भोलि प्रतिपक्षमा त्यसले फेरि अहिले उठाउने कुरा उसले उठाउँछ, फेरि उसले उठाउने उसले उठाउँछ। त्यसकारण के भने यो देशमा कानुन र संविधान अनुसार राजनीति अगाडि बढेकै छैन। राजनीति भनेको फोहोरी राजनीति भइरहेछ। त्यसकारण यहीसँग यो टिआरसी पनि सम्बन्धित छ। यो विषय हुकुमको एक्का भएको छ। राजनीतिक दलहरूले यसलाई प्रयोग गरेका छन्। सरकारमा बस्ने नबस्ने खेलमा चुर्लुम्ब डुबेका छन्। सत्ता यिनको हातमा छैन, सत्ता नेपाली जनताको हातमा छैन भन्ने कुरा नै मलाई लाग्छ। यही कुरा मैले यहाँहरू समक्ष राखेँ, मलाई भन्नु यही थियो, यहाँहरू समक्ष राखेँ। धन्यवाद।